नमस्ते, म भिक्षा पराजुली फेरि पनि पूर्ण उपस्थित भइ नै सकेकी छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई बताउनको लागि। आज पनि म हजुरहरूलाई अध्याय 7 परम ज्ञानको बारेमा यस किताबमा रहेका कुराहरूको बारेमा हजुरहरूलाई बताउनेछु। अध्याय 7 परम ज्ञान। हे महाबाहु अर्जुन, यसबाहेक मेरा एउटा पराशक्ति पनि जस अन्तर्गत भौतिक वा अपराशक्तिका शक्तिका साधनहरूलाई उपभोग गर्ने जीवात्माहरू पर्दछन्। यहाँ जीवात्मा भगवानको पराशक्ति अन्तर्गत पर्दछन् भन्ने स्पष्ट उल्लेख छ। अपराशक्ति पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार जस्ता विभिन्न प्रकारका पदार्थ तत्त्वका रूपमा प्रकट हुने गर्दछन् भने भौतिक प्रकृतिका यी दुवै रूपहरू स्थूल पृथ्वी आदि तथा सूक्ष्म मन आदि पनि अपराशक्तिकै प्रतिफल हुन्। आफ्ना विविध आवश्यकता पूर्तिका लागि अपराशक्तिको उपभोग गरिरहेका जीवहरू स्वयं परमेश्वरकै पराशक्ति हुन् र यही शक्तिको कारणले सारा संसार क्रियाशील हुन्छ। पराशक्तिद्वारा अर्थात् जीवद्वारा गतिशील नबनाएसम्म यो दृश्य जीवात्मा कार्य गर्ने शक्ति नै आउँदैन। शक्तिमानले सदा शक्तिको नियन्त्रण गरिरहेको हुन्छ। अतः जीवहरू सदा भगवानबाटै नियन्त्रित हुन्छन्। जीवहरूको आफ्नो कुनै स्वतन्त्र अस्तित्व हुँदैन। तिनीहरू कहिले पनि समान रूपमा शक्तिमान हुन सक्दैनन्। तर बुद्धि नभएका मानिसहरू भने यस्तै सोच्ने गर्दछन्। श्रीमद् भागवत 10.87.30मा पनि भनिएको छ, जीव तथा भगवानका बीचमा रहेको अन्तर यसरी नै स्पष्ट पारिएको छ। हे परम शाश्वत, यदि सबै देहधारी जीवहरू तपाई जस्तै शाश्वत र सर्वव्यापी भइदिएका भए तिनीहरू कहिले पनि तपाईँका नियन्त्रणमा रहने थिएनन्। यदि जीवहरूलाई तपाईँका सूक्ष्म शक्तिका रूपमा लिने हो भने तुरुन्त ती सबै तपाईँकै परम नियन्त्रणमा पर्दछन्। अतः जीवात्माको वास्तविक मुक्ति भनेको तपाईँकै शरणमा जानु हो र यसै शरणगतिबाट मात्र तिनीहरू सुखी हुनेछन्। त्यही मौलिक स्वरूपमा रहेर मात्रै तिनीहरू निम्नतयाम हुन सक्दछन्। त्यसैले आत्मा र परमात्मा अर्थात् जीव र ईश्वर हरेक पक्षबाट समान हुन भन्दै अव्यक्तिवादी सिद्धान्तको वकालत गर्ने अल्पबुद्धिका मानिसहरू वास्तविकमा गलत र दूषित विचारबाट निर्देशित छन्। परमेश्वर कृष्ण नै एकमात्र निम्नतयाम हुन्छन् र सबै जीवहरू उहाँद्वारा नियन्त्रित छन्। यी जीवहरू उहाँका पराशक्ति हुन्, किनभने यिनीहरूको गुण परमेश्वरकै समान छ। तैपनि शक्तिको परिमाण वा मात्राको विषयमा तिनीहरू कहिले पनि परमेश्वर समान हुन सक्दैनन्। पराशक्ति वा जीवले अपराशक्तिको वा स्थूल तथा सूक्ष्म शरीर पदार्थको उपभोग गर्दै गर्दा आफ्नो वास्तविक आध्यात्मिक मन तथा बुद्धिलाई पनि भुल्न पुग्दछन्। जीवमाथि रहेका जड प्रकृति प्रभावकै कारणले यस्तो विस्मृति आफ्नो हो, तर प्रभावबाट मुक्त हुने बित्तिकै जीवको त्यो अवस्था प्राप्त गर्दछ जसलाई मुक्ति भनिन्छ। मायाको प्रभावमा आएर अहंकारग्रस्त जीवले पदार्थ हुँ र सारा भौतिक उपलब्धिहरू मेरै हुन् भन्ने सोच्दछन्। समग्र भौतिक विचारबाट मुक्ति प्राप्त गरेपछि नै उसले आफ्नो वास्तविक स्थितिको अनुभूति गर्दछ। यसका लागि उसले सबै पक्षबाट भगवानसँग एक हुने धारणालाई त्याग्नु पर्दछ। निष्कर्ष के हो भने गीताले जीवलाई कृष्णका अनेक शक्तिहरूमध्येको एक शक्ति मान्दछ र यही जीव शक्ति भौतिक कल्पसबाट मुक्त हुन साथ पूर्णतया कृष्ण भावना भावित हुन्छ वा मुक्त हुन्छ भनेर भनिएको छ। समस्त प्राणीहरूका उद्गम स्रोत मेरा यी दुई शक्ति वा प्रकृतिहरू हुन्। यो जगतमा भएका सम्पूर्ण भौतिकता र आध्यात्मिकता एवं तिनको उत्पत्ति र प्रलय दुवै अवस्थाको कारण मै हुँ भन्ने जान। अर्थात् यस जगतमा विद्यमान प्रत्येक वस्तु भौतिक पदार्थ र आत्माकै उत्पादन हुन्। आत्मा सृष्टिको आधारभूत क्षेत्र हो र आत्माद्वारा पदार्थहरू उत्पन्न हुन्छन्। भौतिक विकासको कुनै पनि अवस्थामा आत्माको उत्पत्ति हुँदैन, बरु यो भौतिक जगत आध्यात्मिक शक्तिका आधारमा उत्पन्न हुने गर्दछ। आत्मा अन्तर्निहित भएको हुँदा यो भौतिक शरीरको विकास सम्भव भएको हो। पराशक्ति वा आत्माको उपस्थितिले गर्दा नै एउटा बालक बिस्तारै बढ्दै गएर कुमार हुन्छ अनि युवक हुन्छ। यसैगरी यो विराट ब्रह्माण्डका समग्र सृष्टिको विकास पनि परमात्मा विष्णुकै उपस्थितिका कारणले हुने गर्दछ। आत्मा र पदार्थ मूल रूपमा भगवानका दुई शक्ति हुन्। यिनकै संयोगबाट विराट ब्रह्माण्ड प्रकट हुन्छ। तसर्थ भगवान नै सबै वस्तुका मूल कारण हुनुहुन्छ। यो जीवात्मा पनि भगवानकै सानो अंश हो। जीवात्मा कुनै गगनचुम्बी महलको निर्माता हुन सक्दछ, ठुलो कारखानाको मालिक हुन सक्दछ, कुनै महानगरको संस्थापक हुन सक्दछ, तर यो जीव कहिले पनि विश्व ब्रह्माण्डको निर्माता हुन सक्दैन। यो विराट ब्रह्माण्डका स्रष्टा विराट आत्मा या परमात्मा हुनुहुन्छ। यो परमेश्वर कृष्ण विराट तथा लघु दिव्य आत्माका कारण स्वरूप हुनुहुन्छ। त्यसैले उहाँ सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ। यसको पुष्टि कठोपनिषद 2.2.13 मा पनि यसरी गरिएको छ। हे धनञ्जय, म भन्दा ठुलो कुनै सत्य छैन। जसरी मोतीबाट दाना धागोमा उनिएका हुन्छन्, त्यसै गरी सबै कुरा ममाथि नै आश्रित छन्। अर्थात् परम सत्य साकार छ कि निराकार भन्ने कुरामा सामान्य विवाद हुने गर्दछ। जहाँसम्म भगवत गीताको कुरा छ, यसले श्रीकृष्ण नै परम सत्य भगवान हुनुहुन्छ भनेर आफ्नो पद पदमा पुष्टि गरिएको छ। यस श्लोकमा विशेष गरी परम सत्य व्यक्ति वा पुरुष रूप हुनुहुन्छ भन्ने कुरामा विशेष जोड दिएको छ। भगवान नै परम सत्य हुनुहुन्छ भन्ने कुरा ब्रह्म संहितामा पनि यसरी पुष्टि गरिएको छ। ईश्वर परम कृष्ण सच्चिदानन्दमयम, भगवान श्री कृष्ण नै परम सत्य हुनुहुन्छ र उहाँ नै आदि भगवान हुनुहुन्छ। उहाँ नै समस्त आनन्दका सागर गोविन्द हुनुहुन्छ र उहाँ शाश्वत ज्ञान र आनन्दमय स्वभावका हुनुहुन्छ। यी सबै प्रमाणहरूले निर्विवाद रूपमा परम पुरुष नै परम सत्य हुनुहुन्छ र उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ भन्ने कुरा सिद्ध गर्दछ। तथापि श्वेताश्वतर उपनिषद 3.10 मा पनि उल्लेखित निम्नलिखित वैदिक मन्त्रलाई आधार बनाएर अनीश्वरवादीहरू यस्तो तर्क गर्दछन्। अर्थात् भौतिक जगतमा ब्रह्माण्डका आदि जीवात्मा ब्रह्माजीलाई देवता, मानिस तथा निम्न कोटिका प्राणीहरूमध्ये सर्वश्रेष्ठ मानिएको छ। तथापि ब्रह्मा भन्दा पर एक इन्द्रियातीत ब्रह्म हुनुहुन्छ, जसको कुनै भौतिक स्वरूप छैन र उहाँ समस्त भौतिक कल्पसबाट मुक्त हुनुहुन्छ। जसले उहाँलाई चिन्दछन् त्यो पनि दिव्य हुन पुग्दछन् र जसले उहाँलाई चिन्दैनन् उसले सांसारिक दुःखहरूको भोग गरिरहनु पर्दछ। निराकारवादीहरू विशेष गरी अरूपम शब्दमा जोड दिन्छन्, तर यो अरूपम शब्दको अर्थ निराकार होइन। यसले दिव्य सच्चिदानन्दमय स्वरूपलाई सूचित गर्दछ, जसको वर्णन ब्रह्म संहिताको माथि उद्गत गरिएको पंक्तिमा भएको छ। अर्को श्लोकमा पनि यसको पुष्टि गरिएको छ। अन्धकारमय समस्त भौतिक अवधारणाहरू भन्दा माथि रहनुभएका दिव्य स्वरूप भगवानलाई म जान्दछु। भगवानलाई जान्ने व्यक्ति मात्र जन्म र मृत्युको बन्धनबाट पर हुन सक्दछन्। उनीहरू परमपुरुषको ज्ञान बाहेक मोक्षको कुनै अरू उपाय छैन। परमपुरुष भन्दा ठुलो सत्य केही पनि छैन, किनभने उहाँ नै महानतम हुनुहुन्छ। उहाँ सूक्ष्म भन्दा पनि सूक्ष्म र महान भन्दा पनि महानतम हुनुहुन्छ। उहाँ एउटा वृक्ष जस्तो बनेर स्थिर रहनुहुन्छ र दिव्य आकाशलाई प्रकाशित गर्नुहुन्छ। जसरी वृक्षले आफ्नो जरा फैलाउँछ, उहाँले पनि त्यसरी नै आफ्ना विस्तृत शक्तिहरूको प्रसारण गर्नुहुन्छ। यी श्लोकहरूबाट के निष्कर्ष प्राप्त हुन्छ भने परम सत्य भन्नुहुने श्री भगवान हुनुहुन्छ र उहाँ नै आफ्ना विविध भौतिक र आध्यात्मिक शक्तिका माध्यमले सर्वव्यापी भएर रहनुहुन्छ। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा आकार हुँ र म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। अर्थात् भगवान आफ्ना अनेकौं परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनु भएको छ भन्ने कुरा यो श्लोकमा भनिएको छ। परमेश्वरको प्रारम्भिक अनुभूति उहाँका विभिन्न शक्तिहरूका माध्यमबाट प्राप्त हुन सक्दछ। यसरी उहाँका निराकार स्वरूप पनि अनुभव गर्न सकिन्छ। जसरी सूर्य देवता एउटा पुरुष व्यक्ति हुनुहुन्छ र आफ्नो सर्वव्यापी किरणद्वारा प्रकाशित भएको देखिनुहुन्छ, त्यसैगरी भगवान पनि आफ्नो नित्य धाममा रहेर आफ्नै सर्वव्यापी विस्तारित शक्तिद्वारा प्रकाशित हुन सक्नुहुन्छ। जलको स्वाद जलको मूलभूत गुण हो। समुद्रको पानी कसैले पनि पिउन चाहँदैन, किनभने त्यसको शुद्ध जल मात्र नभएर नुन पनि मिश्रित हुन्छ। जलप्रतिको आकर्षण जलकै शुद्ध स्वादमा निर्भर छ। यो शुद्ध स्वाद भगवानका शक्तिहरूमध्ये एउटा हो। निराकारवादीहरूले जलको स्वादका कारण जलमा भगवानको उपस्थिति रहेको अनुभव गर्दछ भने भगवानकै कृपाले सुस्वाद पानी पिएर तिर्खा मेट्न पाएकोमा समगुणवादीले पनि भगवानकै गुणगान गर्दछ। परमेश्वरको अनुभूति गर्ने विधि यही हो। व्यवहारिक रूपमा भन्दा समगुण तथा नगुणबाट कुनै पनि मतभेद छैन। जसले ईश्वरलाई चिन्दछ उसले प्रत्येक वस्तुमा भगवानका सगुण र निर्गुण दुवै रूपले एकैसाथ बोध गर्दछ र कुनै पनि विरोधमा नरहेर तथ्यको अनुभव गर्दछ। त्यसैले भगवान चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद तत्त्व सँगसँगै एक पनि र अनेक पनि भनिने आफ्नो शुद्ध सिद्धान्तले प्रतिपादन गर्नुभयो। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्मज्योतिबाटै उत्पन्न भएको हो र यो भगवानको निराकार तेज वा प्रकाश हो। प्रणव अर्थात् आकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयुक्त हुने दिव्य ध्वनि हो। निराकारवादीहरू भगवान कृष्णलाई उहाँका असंख्य नामबाट सम्बोधन गर्न डराउँदछन्। तसर्थ तिनीहरू केवल आकारको दिव्य ध्वनि उच्चारण गर्न रुचाउँदछन्। तर आकार नै कृष्णको शब्द स्वरूप हो भन्ने कुराको अनुभूति भने तिनीहरूले गर्दैनन्। कृष्ण भावनामृतको कार्यक्षेत्र व्यापक छ, सर्वत्र फैलिएको छ। जो कृष्ण भावनामृतसँग परिचित छ त्यो धन्य हुन्छ र जसले कृष्णलाई चिन्दैन वा जान्दैन त्यो मोहग्रस्त रहन्छ। तसर्थ कृष्णलाई जान्नु मुक्ति हो र कृष्णलाई नजान्नु बन्धन हो। म पृथ्वीमा विद्यमान सुगन्ध हुँ र अग्निको ताप वा उष्मा हुँ। म समस्त जीवहरूको जीवन तथा सम्पूर्ण तपस्वीहरूको तप हुँ। अर्थात् पुण्यको अर्थ हो जसमा कुनै विकार छैन। पुण्य भनेको मौलिक हो। यो भौतिक जगतका प्रत्येक वस्तुमा कुनै न कुनै गन्ध वा सुगन्ध रहेको हुन्छ। फूलमा सुगन्ध भए जस्तै जल, पृथ्वी, अग्नि, वायुमा पनि गन्ध हुन्छ। हरेक वस्तुमा व्याप्त भएर रहेका अदूषित भौतिक गन्ध नै मूल सुगन्ध हो र त्यो नै कृष्ण हुनुहुन्छ। त्यसैगरी प्रत्येक वस्तुको एक विशिष्ट मौलिक स्वाद हुन्छ र यस्तो स्वादलाई रसायनको मिश्रणद्वारा परिवर्तन गर्न सकिन्छ। अत प्रत्येक मूल वस्तुमा कुनै न कुनै गन्ध तथा कुनै न कुनै गन्ध त हुन्छ नै। विभावसुको अर्थ अग्नि हो। अग्नि बिना न कारखाना चल्न सक्दछ, न भोजन नै सक्दछ, न भोजन आदि पकाउन सकिन्छ। यही अग्नि नै कृष्ण हो। अग्निमा रहेका ताप पनि कृष्ण नै हुनुहुन्छ। वैदिक चिकित्सा अनुसार उपज हुनुको कारण नै पेटको अग्नि वा ताप मन्द हुनु हो। अत खाएको भोजन पचाउनका लागि पनि अग्नि चाहिन्छ। कृष्ण भावनामृत अनुसार पृथ्वी, जल, अग्नि, वायु तथा प्रत्येक सक्रिय तत्व अनि सबै रसायन एवं भौतिक तत्त्वका मूल कारण नै श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरामा हामीले सचेत हुनुपर्दछ। मानिसको जीवन अवधिमा पनि कृष्णमै निर्भर छ, अर्थात् कृष्णका कृपाले नै मानिस दीर्घायु अवस्था अल्पायु हुन सक्दछ। अत प्रत्येक क्षेत्रमा कृष्ण भावना नै सक्रिय रहेको देखिन्छ। हे पृथापुत्र, म नै सम्पूर्ण अस्तित्वको मूल बीज हुँ। बुद्धिमानहरूको बुद्धि र सबै शक्तिमान पुरुषहरूको तेज पनि म नै हुँ। अर्थात् बीजको अर्थ हो मूल उत्पत्ति स्रोत। कृष्ण नै हरेक वस्तुका बीज हुनुहुन्छ। चर तथा अचर गरी जीव धेरै प्रकारका हुन्छन्। पशुपक्षी, मनुष्य तथा अरू सजीव प्राणीहरू चर हुन् भने रुख बिरुवा अचर हुन्, किनकि तिनीहरू हिँड्न सक्दैनन्, केवल उभिरहिरहन्छन्। प्रत्येक जीवहरू 84 लाख योनि अन्तर्गत पर्दछन्। तीमध्ये कुनै चर हुन्छन् र कुनै अचर हुन्छन्। तर कृष्ण हरेक स्थितिमा यी सबै बीज स्वरूप हुनुहुन्छ। वैदिक साहित्यमा पनि भनिएको जस्तै ब्रह्म वा परम सत्यबाट हरेक कुराको उत्पत्ति हुन्छ। कृष्ण नै परम ब्रह्म वा परमात्मा हुनुहुन्छ। ब्रह्म निराकार छ तर परम ब्रह्म साकार हुनुहुन्छ। भगवत गीता अनुसार निराकार ब्रह्म साकार रूपभित्र अवस्थित रहेको हुन्छ। त्यसैले मौलिक रूपमा कृष्ण नै समस्त वस्तुहरूका उद्गम स्रोत हुनुहुन्छ। उहाँ नै मूल जरो हुनुहुन्छ। वृक्षका जरोले जसरी वृक्षको पोषण गर्दछ, त्यसरी नै कृष्णले पनि यस जगतको मूल जरो बनेर प्राणीहरूलाई पालन पोषण गर्नुहुन्छ। वैदिक साहित्यमा कठोपनिषद 2.13 मा पनि यसको पुष्टि भएको छ। उहाँ सम्पूर्ण नित्यात्माहरूका पनि मूल नित्य स्वरूप हुनुहुन्छ। उहाँ नै सम्पूर्ण जीवनहरूमध्येका परम जीव हुनुहुन्छ र उहाँ एक्लैले सबै जीवहरूको पालन पोषण गरिरहनु भएको छ। बुद्धि नभई मानिसले केही गर्न सक्दैन र कृष्णका भनाइ अनुसार सम्पूर्ण बुद्धिको मूल जरो उहाँ नै हुनुहुन्छ। त्यसैले बुद्धि नभएसम्म मानिसले भगवान कृष्णलाई बुझ्न सक्दैन। हे भरत श्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजना विहीन बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। आज मैले हजुरहरूलाई अध्याय 7 परम ज्ञानमा रहेका केही कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ भने अब पनि अर्को एपिसोडमा म हजुरहरूलाई यही परम ज्ञानको बारेमा बताउने छु। त्यतिन्जेलसम्म म हजुरहरूमा बिदा हुन चाहन्छु है त। हस्त, नमस्ते, राधे राधे सबैजनालाई।